तपाईँ महिला, त्यसपछि पनि फेरि तपाईँ एकल महिला, यो दुइटै भइरहँदाखेरि तपाईँले आफ्नो कार्यकालमा, तपाईँको आफ्नो जिम्मेवारीमा विभिन्न ठाउँमा जाँदाखेरि कहीँ विभेद, कहीँ दुर्व्यवहार जस्तो त्यस्तो खालको महसुस पनि गर्नुभएको छ?
हो, मैले महसुस गरेको छु।
जस्तै
जस्तै वडाध्यक्षलाई कार्यवाहक दिँदाखेरि मिडियाहरूले मलाई हेरासमेन्ट गरेका
कसरी
कसरी भने उपाध्यक्षले चाहिँ के अरे भ्रष्टाचार गरेको कार्यकारीलाई चाहिँ हाजिर गराउन खोज्दा चाहिँ कार्यवाहक नदिएको भने जस्तो चाहिँ मिथ्या न्युजहरू छापिदिएको थियो त्यतिखेर। जबकि त्यो कार्यकारीलाई मिडियामा सामाजिक सञ्जालमा आएको थियो, एक दुईवटा चाहिँ न्युजहरूले पनि हालेको थियो।
मिडियामै आएको थियो कि सामाजिक सञ्जालमा मात्रै हो?
र त्यो कुरालाई चाहिँ मैले कसरी सम्बोधन गरेँ भने साथीहरूले खण्डन गर्नुभयो। के हो भने कार्यकारी सामान्य प्रशासनले पठाउँछ, न त मैले चिने मान्छे हो न त अध्यक्षज्यूले। सामान्यले कार्यकारी मातृका दङ्गाल भन्नेलाई पठायो, अध्यक्षज्यू त्यतिखेर हुनुहुन्थेन। त्यो अगाडि त्यो मलाई कार्यवाहक लेखेर वडा अध्यक्षलाई कार्यवाहक लेखेर दिनुभन्दा अगाडि मै कार्यवाहक थिएँ। त्यो पिरियडमा चाहिँ ऊ कार्यकारी चाहिँ हाजिर गर्न आएछन् अफिसमा। म प्रायः 10:30 लगभग 11 बिहान कलेज भएकोले गर्दा 11 लगभग बज्छ कार्यालय पुग्दाखेरि। अनि म पुगेको थिइनँ, म हाजिर गर्न आउँदैछु पनि भनेनन् कार्यकारीले, मलाई थाहा पनि भएन। अनि म अब अध्यक्षज्यूले मलाई कम्युनिकेट नगरिसकेपछि त मलाई त के थाहा हुन्छ र होइन, को आयो को गयो होइन।
को आयो?
अनि जाँदाखेरि चाहिँ कार्यकारी चाहिँ हाजिर गर्नलाई आएका रहेछन्। मेरै कोठामा साथीहरू सबै भेला हुनुभएको थियो म पुग्दाखेरि। अनि साथीहरू मलाई पुग्ने बित्तिकै के भन्नु भने अध्यक्षज्यूले हाजिर नगराउनु भन्नुभएको छ भनेर चाहिँ कुरा गर्नुभयो। अनि मैले भने ठिकै छ अध्यक्षज्यूले त्यसो भन्नुभएको छ भने, तर मन्त्रालयले कर्मचारी पठाएपछि कर्मचारीलाई हाजिर नगराउनु भनेको मन्त्रालयको निर्देशन पालना नगर्नुहुन्छ, सल्लाह गर्नुहोस् तपाईँहरू भने मैले होइन। त्यति भने मैले हाजिर गराउँछु पनि भनिनँ, गराउन पनि भनिनँ। अनि त्यति भनिसकेपछि अब उहाँहरू चाहिँ वडा अध्यक्षज्यूहरू सबैजना त्यहाँ कर्मचारीहरू सबै भेला भएर अध्यक्षज्यूले हाजिर नगराउनु भनेको छ हामीलाई त। अनि अध्यक्षज्यूले मलाई त अहिलेसम्म केही भन्नुभएको छैन भने मैले त्यसै गरी। अनि मैले त्यहाँ अब धेरै डिस्कस गर्नु चाहिँ उचित ठानिनँ र मैले यतापट्टि इन्जिनियरको कोठामा आएर फोनफान गरेँ हाम्रो कार्यपालिका टिमलाई, के हो त हाजिर नगराउने भन्छन् साथीहरू, अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभएको छैन, के हो त कुरा भन्दाखेरि कार्यपालिका टिमले खै हाजिर नगराउने हो कि भनेर भन्न थाल्नुभयो होइन। मैले अलिकति पूर्व प्रमुख प्रशासकज्यूहरूलाई पनि फोन गरेर सोधेँ के गर्ने त, मन्त्रालयले कर्मचारी पठाएको छ हाजिर नगराउनु। अनि पूर्व अध्यक्षलाई पनि फोन गरेँ मैले गार्जेनको रूपमा, उहाँहरूले हामीलाई जहिले साथ सहयोगै गर्नुहुन्छ, एमाले गाउँपालिकामा चाहिँ काम राम्रो गर्नलाई नै जहिले प्रेरणा दिइरहेको हुन्छ क्या हुन चाहिँ। अनि त्यो बेलामा नि उहाँहरूले अब अध्यक्ष छैनन् भने धेरै विवादमा नतान्यौ नगराऊ भनेर भन्ने जस्तो जे होस् अग्रजहरूले भन्नुभयो। अनि वडा अध्यक्षहरूले पनि साथ नदिने भएपछि मैले केही भनिनँ, ठिकै छ अब सबैले अध्यक्षज्यूको निर्देशन पनि मान्नै पर्छ, तर कानुन त चाहिँ हेर्नुहोस् मन्त्रालयले पठाएको कर्मचारीलाई हाजिर नगराउँदा उपेक्षा गरेको चाहिँ बुझिन्छ है भने मैले। अब मेरो मात्रै दैया चलेन, अध्यक्षज्यूले नै रोक भनेपछि त अब हुन त मलाई त भनेको थिएन, तर पनि मैले गराइनँ। अनि त्यस पछाडि चाहिँ कार्यवाहक अब 2-3 दिन पछाडिको कुरो हो। अनि कार्यवाहकको चाहिँ मैले रिट हाले पछाडि चाहिँ उनीहरूले मसँग वार गरेको चाहिँ के हो त भन्दा भ्रष्ट कर्मचारीलाई उपाध्यक्षले हाजिर गराउन खोजेको कारणले गर्दाखेरि चाहिँ उपाध्यक्षलाई चाहिँ कार्यवाहक नदिएको भन्ने त्यो टाइपको डिफेन्सिङ चाहिँ
भ्रष्ट र अभ्रष्ट त अनुसन्धान गर्ने निकायले छुट्याउला नि त।
त्यो त कानुनले छुट्याउने नि। त्यही त ऊ त सफाइ भइभरि आइसकेको थियो फेरि त्यो कर्मचारी चाहिँ। अनि त्यो भएर फेरि ऊ कमल गाउँपालिका बासी नै रहेछ वडा नम्बर 7 को, पछि मलाई थाहा भयो होइन। अब त्यति धेरै कर्मचारीको रेपुटेसन पनि बिगारिदिइहाल्नु पर्थ्यो भन्ने चाहिँ त्यो चाहिँ राजनीतिकरण क्या। यो राजनीतिकरणले यति विभेद जकडिएको छ नि, म एउटा प्रोफेसनबाट आएको मान्छे पनि भएको कारणले गर्दा यो विभेदको कारणले पनि अहिले जेनजीले जुन प्रोटेस्ट गरे नि त्यो कारणले पनि यो ब्लास्ट चाहिँ भएको हो।
भनेको विभेद अत्यन्तै धेरै थियो, खास गरेर राजनीतिक विभेद अझ।
अत्यन्तै राजनीतिक विभेद।